Hey guys, welcome back to the another episode of Mr. Prajapati Vlogs. अहिले चाहिँ आज चाहिँ हामी स्विमिङमा आएको छौँ। फेरि पनि यहाँ चाहिँ विशालमा आएको, जहिले नि यहाँ पानी पर्ला जस्तो हुन्छ। हेर्नुहोस् ल, घरमा चाहिँ लास्टै नै होइन घाम चर्किरहेको हुन्छ। अनि स्विमिङ जानु पऱ्यो भनेर टक्क हिँड्यो स्विमिङतिर। स्विमिङतिर आउँदाखेरि चाहिँ यहाँनिर जहिल्यै पानी पर्न लागेको छ। यतातिर चाहिँ फेरि खतरा घाम लागिरहेको छ है। अनि यहाँ चाहिँ पानी पर्न लागेको छ। अनि आज चाहिँ स्विमिङ पुल चाहिँ एकदम प्याक एन्ड प्याक छ। अनि let's go, आज चाहिँ स्विमिङ ब्लग हो। 4 फिटमा को डुब्नुहुन्छ हेर्नुहोस् त, उहाँ डुब्नुहुन्छ। ए गाइस, आज भोलि चाहिँ भ्लग राख्न पाएको छैन, त्यही नै हो। 15 दिन भइसक्यो भ्लग नआएको, गाह्रो छ। आजभोलि भिडियो बनाउनलाई पनि अल्छी लाग्छ क्या। त्यही नै हो गाइस, अहिले चाहिँ हामी स्विमिङ पुलमा सेट सेट लगाएर। अनि त्यही नै हो guys, thank you so much सबैजनालाई। हाम्रो चाहिँ 27K पुगिसकेको छ युट्युब फ्यामिली मेम्बर है। सबैजनालाई thank you so much. अनि यसरी नै माया साथ दिँदै जानु होला। सब्सक्राइबर चाहिँ बढी नै रहेको छ। मैले भिडियो पोस्ट नगर्ने बेलामा चाहिँ सब्सक्राइबर बढ्या बढी छ भने दिनकै 10-15वटा चाहिँ सब्सक्राइबर बढिरहेछ। सबैजनालाई thank you so much है। किन हो खै कुनै थाहा छैन, 3 वर्ष भइसक्यो नि त भिडियो बनाइरहेको। सायद पुरानो पुरानो भिडियोहरू पनि चलिरहेको छ जस्तो लागिरहेको छ है। अनि सबभन्दा पुरानो पुरानो भिडियोहरूमा नि कमेन्ट आइरहेछ अहिलेसम्म पनि, एकदम खुसी लागिरहेको छ। अब 3 वर्ष अगाडि बिउ रोपेको फल अहिले खाँदैछु होइन। सब्सक्राइबर चाहिँ बढिरहेको छ, 27K पुगिसकेको छ। चाँडैभन्दा चाँडै हाम्रो 30K पुगोस् अनि बबाल बबाल रमाइलो हुन्छ है। त्यही नै हो गाइस, आज भोलि चाहिँ अब बोल्ने हुने नि के नै बोल्ने हो र यार। यसरी बाहिरतिर त गइरहने हुन्छौँ तर भ्लग बनाउनै गाह्रो क्या। आजभोलि यो क्यामेरामा हेरेर बोल्न नि लाज लाग्ने भइसक्यो, सक्छ भने लाज लाग्ने भइसक्यो है। त्यही नै हो गाइस, अब चाहिँ खाजासाजा खान्छौँ। अहिले हामी स्विमिङ पुलमा छौँ विशालमा, अनि खाजासाजा खान्छौँ। अनि त्यसपछि फेरि पनि कुराकानी गर्ने नै छौँ। अनि त्यही नै हो गाइस, माया साथ देखाइदिनु होला, सब्सक्राइब गर्दै गर्नु होला है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यति नै भन्न चाहन्छु। ल गाइस, मोमो है त कस्तो लाग्यो?
हुन्छ हस्।
खानुहोस्।
चल लास्टै मिठो। कुकै हातमा चुप्पा गर्न जाउँ कि क्या?
वडा
यस्तो मिठो मोमो बनाउने हाँ?
विशालको मोमो चाहिँ मिठो छ है।
विशाल त होइन भैँसीको।
भैँसीको